जान्छु। अन्त मलाई त्यहाँ पनि पैसा चाहिन्छ।
हाम्रो चाहिँ यहाँनिर उज्यालो भएको छैन। चटनी पनि बाबाले गर्दा दल चाहिँ नि एकदम
गोर्खे चटनी छ।
यो चाहिँ अमिलो हुन्छ मजाले।
छोरा चिया पनि रेडी भयो। हाम्रो चाहिँ चियाको साथसाथमा छ है, दालमुट पनि छ। हामी चाहिँ अब पिउने तातो तातो चिया है। पानी चाहिँ नरहने नै रहेछ। आज चाहिँ बिहान बिहानै पानी पर्नु सुरु भयो। हाम्रो चाहिँ यस्तो बिहान बिहानको मौसम सधैँ चाहिँ खुल्ला मौसम हुन्थ्यो है। आज चाहिँ अब यस्तो बर्खा लागिरहेछ हाम्रोतिर चाहिँ। हजुरहरूकोतिर के कस्तो छ है? छोरी छ है यहाँ। प्लेट किन त्यहाँ राखेको खाजालाई?
मलाई पैसा चाहियो।
खालि पैसा भन्छ, यता फर्क्यो पैसा, उता फर्क्यो पैसा। अनुहारहरू डामेर केही छैन, रेडी भइसक्यो।
मलाई भोलिको लागि
यहाँ चाहिँ हाम्रो बाबा उठेर पनि ऊ उभि उभि खाजा दिनुहोस्। बाबा गुड मर्निङ।
मर्निङ।
लु बाबा ऊ बिहान बिहानै उठेर खाजा खानुहुँदैछ। खाजा चाहिँ रोटी बनाइदिइरहेको छु। दुध पुऱ्याएर पनि आइसक्नु भइसक्यो। पानीले चाहिँ नानी गुड मर्निङ, थान्नु गुड मर्निङ, यता फर्क न, गुड मर्निङ भनिदिनुहोस् न। ला के ल्यायो तिमीले? धुपको खरानी? यस्तो उपद्रो छ अन्त ऊ धुपको खरानी बटुलेर विभूति भन्दै ल्याएछ।
नमस्ते सबैलाई, नमस्ते। आज चाहिँ सबैजनाको घरमा पारोहरू छ, डरलाग्दो भइरहेको छ, हँसेर आएको जस्तै चिसो र चिसो छ।
आउँदैछ नि, असिना नै आउँछ होला है। नाप्नु गरम महिना हो चिसो चाहिँ के भन्छौ, जाडो महिना अब त ओठ फुटेर यहाँ हेर न,
गरम महिना जाडो मेरो त टिका लाउँछु अब।
लाग्यो होइन कि हिउँदो लाग्यो, अब ठन्डा बेसी बढेर जाँदा
नानीले टिका लगाइन्छ। रितिकाले खालि पैसा खोज्छ मलाई। हौ
मलाई स्कुलमा पनि चाहिन्छ, मलाई भोलि,
चप्पल लगाएर गएको, जुत्ता लगा गाडीमा के को चप्पल लगाउँछ?
मलाई स्कुलमा भोलि पनि चाहिन्छ, आज पनि चाहिन्छ, भोलि।
दिन दिनै पैसा खोज्छ।
अन्त म पनि जान्छु। अन्त मलाई त्यहाँ पनि पैसा चाहिन्छ, आज पनि चाहिन्छ।
गाडी जान्छ
त्यसो भने नाच्दिहाल्नु
मेलामा त लान्दैन गाडीले।
भन्नुपर्छ, स्कुल जस्तो जान्छ नि।
हाम्रो चाहिँ यहाँनिर उज्यालो भएको छैन, बाउ छोराको ओछ्यानमै छ है। हामी चाहिँ खाजासाजा पनि खाइसक्यौँ। तिमीहरू सुतिबस होला नानी, स्कुल नजाने?
जान्दिनँ,
8:30 भयो त नि।
लु छिटो छिटो छिटो, 8:30सम्म ब्ल्याङ्केटभित्र पस्नु भनेको त यो कुरा होइन त हौ घटेट।
जान्न।
बाबा बर्खा लागेको हो,
बर्खा लागेको होइन, हिउँदो लागेको।
हिउँदो लागेको हो? अन्त हिउँदो लागेको त बर्खा भएको जस्तो छ त,
अन्त अहिलेको युगमा यस्तै हुन्छ नि, अब बर्खा लागेको हो कि हिउँदो लागेको हो कि, घाम पनि कोही बेला देख्दैन, एक हप्ता भइसक्यो घाम नदेखेको।
पुरा गरम छ है।
गरमै हो, जाडो त्यस्तै
ए जाडो पो छ, म त गरम पो छ भनेर जाडो पो छ। घाम भने देख्दैन, अब गरम छ नि है।
गरम छ नि, यस्तै हो
घुम्नु जाउँ है।
अहिलेको युगमा।
मौसम रिनालाई झन्डै चिनिनँ त मैले त। लु मौसम चाहिँ यस्तो भइरहेछ आज। छिटो छिटो रियान अगाडि हिँड, मिठाई बाँड्दैछ। यस्तो भइरहेछ मौसम चाहिँ, धुम्म धुम्म, केही देख्दैन। रात पऱ्यो त आज झन्डै स्कुल जाँदै यस्तो अन्धकार छ। यता हेर त नानी, छाता उडेर मेरो छोरा चाहिँ भुँडी देखिरहेको छ स्वेटरले। यो बिहानको ड्युटी गर्दैछु हामी चाहिँ। यस्तो हुँदैछ, पानी पर्दैछ। ए केलजाङ ह्याप्पी बर्थडे, मिठाई दिन्छ होला नि अब, ह्याप्पी बर्थडे भनेको छु है। अन्त त बोल्दैन पनि रहेछ त। आज त केही पनि देख्दैन, यस्तो अन्धकार भइरहेछ हाम्रो गाउँघरमा। दोकानमा पसेर ढिलो नगर, छिटो छिटो, यिनीहरूले ढिलो गर्यो। चलो चलो जल्दी, मिठाई किनिदिइहालेँ, अफर बर्थडेको हो। फोनबाट thank you भनिदिन्छु म। जाउँ।
ला केलजाङकोबाट छाता ल्याउनु पर्दैछ नि।
हेर मौसम छ्या, यस्तो मिठो घिनलाग्दो सुरु भयो।
नानीहरू पुऱ्याएर फर्केँ है, घर आइपुगेँ। पानी पनि आउनु सुरु भयो। आज चाहिँ दिनभरि पानी पर्ला जस्तो भइरहेछ, यस्तो पानी परिरहेछ। ए खाना बनाउँछु है। आज चाहिँ अब ग्यासमा कालो कितली बसाइराखेको छु मैले चाहिँ पानी तताउनुको लागि है। पानी तताउने कितली चाहिँ मेरो बाहिर तताउँथेँ नि त सधैँ चाहिँ, आज त बाहिर यस्तो भइरहेछ है। पानी परेर चाहिँ मेरो चुल्हालाई चाहिँ एकदम छाता ओढाइदिइराखेको छु। यस्तो पानी परिरहेको छ, धुम्म मौसम भइरहेछ। आज चाहिँ एकदम जाडो दिन भइरहेछ। अब चाहिँ खाना बनाउने। बिरालोलाई पनि निन्द्रा लागेको छ, यहीँ बसेर निदाउँदैछ। म्याउ बिरालो कत्रोबाट देखेको यसलाई त। दिउँसोको खाना बनाउनु सुरु है। मैले चाहिँ खाना बसाइसकेको छु र यहाँ चाहिँ भिजाइराखेको छु दाल है, मुङ दाल। अब चाहिँ म बनाउनु आँटेको। अब चाहिँ दाल बनाउनु आँटेको है। दालको लागि कुकर बसाइराखेको छु, यहाँ चाहिँ दाल भिजाइराखेको छु। आज चाहिँ दाल खाने नि त। पनि बसाएँ है। मैले चाहिँ दाल पाक्दैछ, खाना चाहिँ पाकिसक्यो है। अब चाहिँ टमाटर र प्याजको चटनी बनाउनु आँटेको। टमाटर चाहिँ अस्ति धेरै ल्याएको थिएँ नि त, बिग्रिँदै रहेछ है। अब टमाटर र प्याजको चटनी बनाउने। लु चटनीको लागि टमाटर र प्याज पनि काटेँ है। आज चाहिँ यस्तो गोर्खे चटनी खानुपर्छ यस्तो जाडो दिनमा है, पिरो बनाएर चटनी दाल भात है आज चाहिँ खाना। चटनी पनि रेडी भयो है। यसमा चाहिँ पिरो चाहिँ हालेको छुइनँ, बाबाले पनि खानुहुन्छ होला, सोधेर मात्रै हाल्नुपर्छ है। त्यही भएर चाहिँ यहाँ चाहिँ पाक्दैछ दाल है, अझै पाकिसकेको छैन। यहाँ चाहिँ खाना अब चाहिँ रेडी भयो हाम्रो। चाहिँ भात पनि पाकिसकेको छ। अब चाहिँ खाना खाने। आज चाहिँ बाहिर चाहिँ एकदम जाडो छ नि त, चटनीहरू पिरो पिरो खाने दिन भइरहेको छ आज चाहिँ। जैसे तैसे पानी चाहिँ रहँदै ए सिमसिम सिम आउँदैछ पानी चाहिँ। अब चाहिँ फेरि नानी ल्याउनु जाने बेला पनि हुनु आँट्यो, खानासाना खाएर जानुपर्छ। यहाँ चाहिँ के गर्दैछ? ओह, आफ्नै भिडियो आफै हेर्दै बसिरहेको होला। ए अब चाहिँ दिउँसो मजाले खानासाना खानुपर्छ, त्यहाँदेखि चाहिँ
गोर्खे चटनी छ आज। लु
बाबाले त खानुहुन्छ हुँदैन,
बाबाले खानु हुँदैन।
अलिकति हालिदिनुपर्छ।
टमाटरको चटनी चाहिँ बाबाले साह्रै खानुहुन्छ जस्तो लागेको छैन।
यसमा चाहिँ मैले बाबाले खानुहुन्छ भनेर चाहिँ पिरो हालेको छुइनँ ल,
पिरो हाल्दैन? पिरो हालेको दामी हुन्थ्यो नि।
पिरो यहीँ मल्नुपर्छ। बाबाले गर्दा दाल चाहिँ नि एकदम पतला बनाइदिनु अरे, पतला बनाइदिएको छु बाबाले चाहिँ, बाक्लो मन पराउनु हुँदैन।
के को दाल यो?
यो चाहिँ भयो मुङ दाल, मुङ दाल गोर्खे चटनी र भात।
मुङ्गी
आज
मुङ्गी दाल अरे, मुङ्गी दाल।
अहिले जाडोमा जोस चल्यो भने त मोमो।
आजको बाबा हामी तिनजना मात्रै छ खाना खानु। अहिले एकछिनमा छोरा चाहिँ आइपुग्छ फेरि।
खाना पस्केर रेडी छ है खाना खानु। अब यहाँ चाहिँ आउनुहुँदैछ बाबाहरू खाना खानु। म चाहिँ पस्केर रेडी राखिराखेको छु नि त। यो चाहिँ बाबाको लागि। बाबाले गर्दा दाल चाहिँ एकदम पतला खानुपर्छ नि त हामी चाहिँ। बाबा चाहिँ बिमारी हुनुहुन्छ त्यसले गर्दा है। हामी तिनजना मात्रै छौँ आज खाना खाने चाहिँ। जाडोमा तातो तातो गोर्खे चटनीसँग पिरो पिरो खाना खानु। खाना खाएर सुत्नु त होला नि दिउँसो है बाबा।
भाइ
भाइ आएको छैन नि, छुट्टी भएको छैन, भर्खर गएको छ। निन्द्रा पुग्यो बाबाको? पुगेको छैन, अब खाएर फेरि सुत्ने होला। फेरि पानी झऱ्यो के गर्नु है। समय बदल्यो, समय बदल्यो।
खुवान त त्यति ठुलो छैन।
यत्रो आउँछ ठुलो आयो भने त हामीलाई लान्छ, रम्फू पुऱ्याइदिन्छ। दाल पतला बनाइदिनु मैले है।
यत्रो होला अब, त्यो साह्रै ठुलो बढ्दैन होला अब।
ए भगवान्, आजको रात कसरी काट्नु? राति पो आउँछ त मान्छे, डर लाग्छ म त। दार्जिलिङमा राति त घटना घटेको त है, 3 बजी होइन बिहानको।
4 बजी।
मिठो भएछ चटनी।
छाता पठाइदिएको छ त भइगयो नि।
मेरो भाइ आएन।
पठाइदिएको छु।
कहाँ हुन्छ त्यस्तो के छ?
जाडोमा तातो तातो चटनी, ए पिरो पिरो,
यसो छाता छैन होइन?
छाता लगेको छ,
ए
ओठ फुटेर खानु भएको छैन।
छाता ल एकछिन आयो।
लगेको छौ।
आएछ भने भाइ।
रिना गएको छैन आज?
धनियाँ मेथीहरूलाई चाहिँ राम्रो भयो पानी आएर है।
उयो 6 दिन पनि त्यत्तिकै भइरहेछ।
पानी चाहिँ राम्रो भयो। आलु अगौटे रोप्नेको चाहिँ झार पलाउँछ हो गजबले।
आजकल त ठिकै छ है।
कतिको त होल खनेको बिजोग भन्छ।
आज त आमा आउनु भएन लिनु, छोरा त आइपुग्नु भएछ बिचरा हाम्रो भाइ। के खानुभयो? ए सस पो खानुभयो?
सस मिठाई
सस मिठाई खानुभयो?
मिठाई सस यो खोलिदिनु, खोल्नु, खोलिदिनु।
लु आउनुहोस् न त अन्त। के गर्नु? What is this?
So this is the sauce.
चाट चाट चुप्पा खान्छ अरे हाम्रो नानीले। लु आउँदै लुगा फेरिदिइहाल्छु म।
यो चाहिँ अमिलो हुन्छ, मजाले तितो हुन्छ।
छोरा अँ खाइदियो खाइदियो। हामी त अहिले चटनी भात दाल, अब छोराको टर्न हो खाने। अहिले आमाले नि आमालाई
मैले त्यो सुँगुरको अस्तितिर मासु खाएँ।
अल्छी लागेन भने के पकाउनुहुन्छ थाहा छ? मोमो बनाउनुहुन्छ अरे। कहाँ दाल मात्रै खाएको, माम पनि खाऊ न। नानीलाई पनि खाना दिएको। दिदी चाहिँ बिचरा टाढोमा छ, दिदी चाहिँ 5 बजी मात्रै आइपुग्छ भरे,
राति आउँछ, राति।
राति त आइपुग्नुहुन्छ त। बत्ती पनि पिलिक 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 गर्दैछ। चटनी अमिलो।
ए आमा बाबाले जस्तो खायो त्यस्तै खानुपर्छ, दरिलो हुन्छ ल। दाल भात सब्जी चटनी पिरो सबै खानुपर्छ। हाम्रो भाइ चाहिँ दरबङ्गे छ नि त, दरिलो। उसलाई अलिअलि लड्यो अलिअलि ठोक्यो भने त केही असरै पर्दैन है भाइ। भाइले त स्कुलमा के के खेल्यो अरे?
उछुल कुदे अन्त चाकल चुकुल
चक्कल चुक्कलहरू पनि रहेछ।
अन्त भलिबल अन्त के
भलिबल पनि खेल्यौ, पिङ पनि खेल्यौ, गुड। ल माम खाउँ न भोलि भन न त।
यहाँ अनि यहाँनिर बत्ती बालेको रहेछ गर्नु छैन उडिकन उता जान्छ।
हो र?
हो त्यो पनि खेल्यो हगेर।
भनेको चाहिँ हामी चाहिँ खानासाना खाएर है ओछ्यानमा पसेको थियो। निन्द्रा त लाग्ने होइन नै दिउँसो माझमा यस्तो पानी आइरहेछ, बाहिर काम गर्नु जाउँ भने चाहिँ अब यस्तो डरलाग्दो भइरहेछ आज चाहिँ है। अब चाहिँ झन् बढ्दैछ पानी चाहिँ। अहिले चाहिँ तपाईँको बजेको छ कति, 2:30 भइसक्यो है। पानी चाहिँ यस्तो बाक्लो परिराखेको छ नि त, बाहिर त केही काम गर्नु सकेको छैन हामीले है। अब चाहिँ चिया बनाएर खाने। अब चाहिँ खानासाना खाएर किचन पनि लथालिङ्गै छोडेर चाहिँ हामी चाहिँ बसेको नि त। बाबाले चाहिँ चिया बनाएर पनि खानुभएछ, चिया उमालेर। अब चाहिँ हाम्रो टर्न फेरि है। बाबा चाहिँ अघि सुत्नु भएको थियो नि त, त्यही भएर हामी चाहिँ अब चिया पकाएर खाने। चिया पनि रेडी भयो हाम्रो चाहिँ। चियाको साथसाथमा छ है दालमुट पनि छ। अघि पनि खाएको है दालमुट चाहिँ, आज अहिले पनि खाँदैछौँ फेरि, किन भन्दाखेरि एकदमै जाडो छ नि त, चियासँग खाने। हाम्रो चाहिँ रुममै चिया
गोरुबथानमा चौँ ढुङ्गा पाएछौ,
कस्तो अबै हो रहेछ है, हो रहेछ।
खुट्टाको छाप भएको ढुङ्गा।
लु चिया खानु, चिया पिउनुहोस्, साथसाथमा फेरि दालमुट पनि छ।
खै
अघि खाएको पिरो हरायो होला भनेर फेरि ल्याइदिएको।
फेरि
मान्छेहरूलाई सुती सुती यतिको साह्रो। हामी चाहिँ अब पिउने तातो तातो चिया है, भुजा आम्मामा पिरोमा तातो,
कहाँ लगेको तैँले न?
बुढा बुढा
भिरोमा पिरोमा तातो तातो दालमुट खाँदा झन् जिब्रो पोल्ने रहेछ।
बुढा दालमुट जिब्रो
कुटेर खानु नि। सुती सुती मान्छेहरूलाई यति साह्रो सुबिस्ता छ आज चाहिँ, जसको चाहिँ दाँतमा पसिहाल्छ है पिरो पिरो उसले नै खाँदैन।
त्यसो बनाएर
सुती सुती खाइदिएको नि त, यतिको सुबिस्ता त कहिले पनि थिएन होला है।
हजुर, कहिले भएको थिएन हजुर।
यो है मेरो।
पानी झरीमा आमाले पढ्छ, ठिक छ पढ्नुपर्छ है पानी झरीमा। बिचराहरू हिँड्यो ट्युसन, स्कुलबाट आयो ट्युसन कुदिहाल्नुपर्छ। पानी चाहिँ नरहने नै रहेछ, बास बस्दै आएको रहेछ आज। हिजो बुधबारदेखि स्टार्ट गरेको छिटाउनु है, आज त देखि त झन् परेको परेकै नै छ।